र यसरी मेरो भिडियो बिट मार्ने समय पनि आयो होइन दाजु? अहिले न्युरो सबै टिपे। अहिले यहाँ न्युरो टिप्न आउने क्रममा हाम्रो यहीँ टिकौली सामुदायिक वनका हाम्रो वन हेरालु हामीले मार्न खोज्यो होइन। अर्जुन गुरुङ के छ खबर, कहाँ हो? बेड काट्न आएको भन्छ साला, खुर्पा सुर्पा ल्याएन, कसरी बेड काट्छस्? त्यही त। हेलो गाइस, अहिलेको यो समय चाहिँ र luckily. Hello guys, welcome to my YouTube channel Pradeep Thapa Magar 07। अनि हजुरहरूको लागि चाहिँ आज के भने एउटा सानो मिनी भ्लग बनाऊँ भनेर चाहिँ ट्याक्क हामी यस्तो एउटा जङ्गलको छेउमा बसोबास भएको कारणले गर्दाखेरि अब त्यही त हो नि, घाँस सास लगायत अब यस्तो जङ्गलमा अब तरकारी खरेडी लगाइसकेको छ। हरियो सागपातको लागि हामी अहिले जङ्गलतिर जान लागेका छौँ दाईहरूसँग। र उहाँ दाईहरू उता पुगिसक्यो र साथी यसरी। र अहिले हाम्रो यो हामी चाहिँ यहाँ टिकौली तालको छेउछेउ हुँदै उहाँ न्युरो टिप्न जान लागेका छौँ। लाग्छ अब लक्किली जीव जनावर पनि भेटिन्छ होला सायद। अर्जुन गुरुङ के छ खबर, कहाँ हो? बेड काट्न आएको भन्छ साला, खुर्पा सुर्पा ल्याएन, कसरी बेड काट्छस्?
ठ्याक्कै एउटा खुर्पा त्यहाँबाट माथि आउनु पर्ने नि है।
त्यही त
पानी काला बाबा
खै भने के अरे मिलन कहाँ त अनि फेरि?
त्यो जङ्गल थियो। पानीको बोतल लिएर आयो।
अरे मिस भयो। अहिले यहाँनिरबाट चाहिँ गुइँ यतापट्टि गयो, तर भिडियो खिच्न पाएन अगाडि म आफै। र टुरिज्मको लागि पनि एकदम रमणीय र राम्रो व्यवस्थित भएको यो एउटा टिकौली ताल। अहिलेको यो समय चाहिँ एकदम रुखमा भएको पात पतिङ्गरहरू सब झरेर ए छ्याङ छ्याङ आवाज आउने समय हो। र कुनै जनावर अगाडि भए पनि चाल बुझ्न नसक्ने अवस्था आउँछ र हामी धेरै सतर्क भएर पनि हिँड्नुपर्छ। अब हिँडेन भने त फेरि त्यही हो, एक्सिडेन्ट भन्न मतलब घटना घट्न सक्छ होइन बडे? ओइ के हो,
त्यो भने दायाँ बायाँ हुँदै हिँड्छ है।
के गरेछस् है?
बाटो पुग्छ है।
ओइ सुके यहाँ कहाँ माउरीले गुण लगाएर हेर्दा, माउरीले
कहाँ लगाउँछ यस्तामा?
लगाएर के
बास्ना आइहाल्छ नि, नजिकै भयो भने।
है।
होइन, सुरु सुरु पहिलो
यहाँ हाम्रो जङ्गलको रैथाने यसले साला बाघ र जनावर भन्दै तर्साउँदै मान्छेहरूलाई चाहिँ ट्याक्कै एकदम उस बनाइरह, त्रासित बनाइरह साला। यो अहिले हामी लगभग घरबाट चाहिँ उसमा आइसकेको छ। र यी हाम्रो अर्जुनजी र यो ताल वरिपरि चाहिँ विशेष गरी एउटा ठुलो भाले गैँडा हुन्छ, कि यतापट्टि साइडमा बस्छ कि यतापट्टि साइडमा बस्छ। मान्छे देख्यो भने नि गिरगिर्ती छोप्छ हौ त्यो गैँडाले।
र त्यही त नि, अब हामी ट्याक्क न्युरो टिप्ने ठाउँमा आइसक्यौँ। र अहिले हाम्रो टिकौली सामुदायिक वनले उपभोक्ताको लागि भनेर केही ढलेको सुकेका काठहरू पनि काटेर निकाल्न लागेको छन्।
यता जाने कि यता जाने पहिला भन्।
यता जाने हो नि मोदी।
यता जाने
त्यही त नि, त्यही भने त्यसै न्युरो छैन। बिडीमा पात टिप्न आएको कि न्युरो टिप्न?
जङ्गलको थुपारो हाल होला काम लाग्यो।
के त्यो त गाउँलेहरू होइन भर्खर।
ए मेरो त यस्तो ओए के भयो?
यो काटेर मात्रै छोड्ने हो कि लान्छ पनि यो?
किन ननिकालेको झन् यो कतिलाई चाहिँ यता छोड्यो भए
मलाई के भने त?
होइन भन्न खोजेको हामीले भेट्न पायो नि त काठ काटेर।
अहिले यहाँ न्युरो टिप्न आउने क्रममा हाम्रो यहीँ टिकौली सामुदायिक वनको हाम्रो वन हेरालु लगायत मेरो साथी पनि हो। अनि के गर्न आयो तिमी यहाँ? हामीलाई यहाँ लखाट्न आयो क्या हो?
हो त नि।
यसलाई लखाट, यसो कपाल हेरेर चाहिँ यसलाई लखाट्ने हो। के खोज्यो हो यहाँ? छैन हिँड्छौ, मासु सबै टिपेर भ्याइसक्यो उता यार। केमा हाल्ने त अनि? र अहिले साथीले भैँसी गोरा देखेको छ कहाँ? ए हो रहेछ।
कस्तो कुकुर हेर्छ मलाई
यो भनेको भैँसी गोरा। है यसरी सुसाउँछ यो।
सोचेर आउला फेरि त्यो रिसाइरहेको छ अरे।
टोक्छ?
के त माछा।
अगाडि जानु त अगाडि।
को म
यसले चाहिँ उस्तै उस्तै सानो सानो कुराहरू त ल्यामै खाइदिन्छ, डेन्जर छ। यसलाई हामीले चाहिँ भैँसी गोरा भन्छ। यसलाई हामीले मार्न खोजे होइन, यो चाहिँ यसो भगाउन खोजेको भाग्दैन।
यो बुढो भए कि हिँड्न नसकेर होला यो।
ल छोडिदिएछु।
ल हामी अब यसो न्युरो खोज्दै हिँड्यो। टक्क हाम्रो अब न्युरो टिपेर थकाइ लाग्यो, पानी खाने ठाउँ। यो हाम्रो सुखबहादुर साला जङ्गली जस्तो छ।
पानी देखा न।
यो पानी चाहिँ होइन, यो बोतलको पानी खायो होइन दाजु?
बोतलको पानी खाएर
यो न्युरो सबै टिपेर भ्याइसकेको छ अगाडिकोले यार।
यी न्युरो
अर्ग्यानिक जङ्गली न्युरो।
न्युरो बेचेर होइन रे, न्युरो गुन्द्रुक बनाउने, विदेश सिफ्ट गर्ने रे।
हो नि त, यो न्युरो यो सुकाएर खायो भने मिठो हुन्छ।
कसैलाई चाहिए कन्ट्याक्ट गर्नुहोस्।
कसैले चाहिँ न्युरोको गुन्द्रुक चाहिएमा अर्जुन गुरुङलाई सम्पर्क गर्नुहोला, 9845683736।
सम्पर्क गर्नु।
ओए
मान्छे पनि 36 जस्तो।
त्यसो धेरै बोल्यो कि
आइ बुढो बुढो बोका यो।
दाँत देखा ए
कराइदियो त बोका। अझैको न्युरो भनेको यो हो, तर यहाँ कमिलै कमिला रहेछ, बहुत लम्बा छ यो। यसलाई चाहिँ कसरी टिप्ने भन्दा टक्क यसरी छाम्ने, जहाँ कलिलो हो म त त्यहीँ भाँच्छु। अरूले चाहिँ बेच्नेहरूले चाहिँ अलिक तलै भाँच्छ, मैले चाहिँ टक्कै कलिलोमा। हेर्नु। अब लगभग हामीले न्युरो टिपेर चाहिँ अब घर जाने, सबले एक एक झोला बनायो। अब कोहीले चाहिँ अब कर्कौलो टिप्यो भने अब धेरै टिप्नु पनि हुँदैन। यो केही नभए पनि दुई छाक दुई छाक हुन्छ, पछिलाई हुन्छ। ओइ सुकनारायण, कति टिपिस साला कच्चु। र यो मनोरम दृश्य हेर्न सक्नुहुनेछ। अब घाँसे मैदान भइदा भए यो घोल हो र यहाँको घाँसे मैदान अहिले त्यति छैन र यहाँ घाँसे मैदान भइदा भए। र हेर्नुहोस् यो यस्तो लहरै लहराले बेरेर रुख त लहराले आधी मार्छ। र यो काँडा देख्नु भएको छ नि, कसैको दाँत किराले खाछ भने यो एक नम्बरको दबाई, यसको गेडा अथवा यसलाई पात थिचेर किराले खाएको ठाउँमा राखिदियो भने लगातार 3 दिन युज गर्न साथ सैट। यो अब अरूलाई भनेको भन्दा पनि म आफैले मेरो मिसेसको दाँत किराले खाँदा युज गरेको र सन्चो भएको कारणले गर्दा हजुरहरूलाई भने है फेरि मैले। हो यहाँ यसो देख्दा यस्तो प्याटप्याटे यो फुल जस्तो यो एउटा समयमा एकदम फुल्छ। हामीले चाहिँ जलकुम्बी भन्छ यसलाई। यसले गर्दाखेरि खोला नालाहरू टालिएको छ, ताल तलैयाहरू पनि ढाकेको छ।
कता जाने
लौ है आयो सिकारी बन्दुक भिरेर। हजुर हामी यतातिर गएन नि है,
जाने हो
नजाने पुगिसक्यो है। मैले के गुन्द्रुक हाल्ने हो साँच्चीकै?
4 किलो जति बनाहा अनि
ल यही है अब हाम्रो इन्डिङ। अस्तिकै ठाउँमा त बसेछ नि है दाइ। जाने अगाडिबाट भिडियो बनाउनु पर्छ आज त।
अनि अघि नै उताबाट जान हुन्थ्यो त।
होइन होइन,
कहाँबाट जान्छ त अनि अगाडिबाट त?
उहाँबाट जान मिल्छ क्या।
सिग्नल पक्रिदियो
र अहिले मैले ऊ त्यहाँ टाढा गैँडा देखेको छु, देख्न सक्नुहुनेछ उहाँ।
कहिले यता कहिले उता है।
देख्नुभयो कि भएन, म थोरै जुम गराउँछु है। This is for national Chitwan राष्ट्रिय निकुञ्जको सान राइनो।
चर्छ दिउँसोमा, रातिमा सबै।
गैँडा अगाडि नै जोगाउनु आउँछ नि।
यसरी मैले गैँडाको आवाज दिएको, गैँडा भाग्यो। हो हो हो
देखेको अलिक जुम गरेर देखाएन, देखेको छैन।
र गैँडा हेर्न सक्नुहुनेछ। लाग्यो गैँडा देख्नुभयो नि। र लकिली तपाईँहरूलाई मेरो युट्युब च्यानलमा गैँडा गोरा चराचुरुङ्गी त अलि सूक्ष्म एकदम बाइनोकुलरवाला क्यामेरा चाहिन्छ, अब त्यो चाहिँ देखाउन सकिनँ। अझै हाम्रो साथीहरूलाई यहाँ न्युरै पुगेको छैन, अझै न्युरो टिपिराखेँ। तल न्युरो त लहलाउँदो रहेछ त यार यहाँ। है हेर्नु यता लगभग यो ताल पनि कुनै बेला डुङ्गै डुङ्गाको भरिभराउ ताल थियो। अहिले यी हाम्रा समितिले यस्तो अवस्थामा पुर्याएको छ। अब लोक उन्मुख जस्तो बनाएको छ। अब ताल एउटा मत्स्य पालन गर्न थालियो। जङ्गली जनावरहरूलाई घाँसे मैदान र ताल तलाउ भएन, अहिले माछा विकासी माछा हाल्न थाल्यो यहाँ पनि। र अहिले डुङ्गा म्युजियममा सजाउने जस्तो छ। अब यसरी ताल विस्तृत रूपमा छ र अहिले सजाउनको लागि यो काठ कसैलाई चाहियो भने भन्ने तुरुन्तै ल्याइदिन्छ। विभिन्न देशबाट चराचुरुङ्गीहरू आउँछ। यो भनेको गैँडाको गु सधैँ एकै ठाउँमा आएर आउँछ। अनि अर्को गैँडा यसरी हिँडिराखेको छ। विभिन्न किसिमको चराचुरुङ्गीहरू यहीँ छ। भुटी ट्याउँ, पानी हाँस, चखेवा। यो क्यामेराले जुम गर्न मिलेन अलि राम्ररी, त्यही भएर देखेन। र यहाँ मगर जातिको गैँडा पनि बस्छ है फेरि। यो गैँडा रे क्रोकोडाइल,
जातको नामै चेन्ज गरिहाल्यो है।
मगर गुइँ भन्छ यार।
त्यही त्यसले चाहिँ गर्दाखेरि है।
गैँडा हिँड्ने बाटो हो कि यो?
पहिला पहिला त सिमसारको बोट टन्नै हुन्छ छ नि। सिमसार क्षेत्र।
ल हो त्यहाँ पुवाल हेर्नु त, पुवाल यो गोहीले अन्डा पार्ने ठाउँ। र यसरी मेरो भिडियो बिट मार्ने समय पनि आयो। र अब धेरै लामो भिडियो त गर्न सकिनँ। जे जति मैले भिडियोमा कैद गर्यो त्यो भिडियोलाई चाहिँ तपाईँहरूले विस्तृत रूपमा हेरिदिन्छ भन्ने पूर्ण आशा लिएको छु। र अरू भिडियोहरू बनाउन नसके नि एउटा निलो टिप्न आएको भिडियो चाहिँ बनाएको छौँ होइन। अब हेरिदिन्छ भन्ने पूर्ण आशा लिएको पनि छु र जो कोहीले पनि मेरो यो भिडियो चाहिँ युट्युब
रुख हो कि
लगायत मेरो फेसबुकमा पनि हालिएको हुन्छ, हेरिदिनु होला भन्दै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु हुनुहुन्छ भन्ने पूर्ण आशा राख्दै म मेरो भिडियो यहीँ क्लोज गर्न चाहन्छु।
कता
Okay, bye, see you.